नि मैले
मकै गाउँघरमा
मेरो कान्छी छोरीलाई धन्यवाद।
यो आगोदेखि चाहिँ अलिकति डराउनु पर्छ कि सहरमा जति बिल्डिङ भए पनि आफ्नो गाउँ बुझ्छ छैन आमा फेरि।
कान्छी छोरी एकदम
मलाई जितिहाल्ने
यस्तो। हेलो एभ्रिवान, सेवा नमस्कार, welcome back to my channel. अनि म चाहिँ आफ्नै प्यारो जन्मथलो अनि आफ्नै प्यारो खोटाङ आइपुगेको छु साथीहरू होइन। अनि तपाईँहरूलाई पनि सबैलाई ह्याप्पी दसैँ। अनि तपाईँहरूको दसैँ कस्तो, तपाईँहरूलाई दसैँ कस्तो लागिरहेको छ? सायद सबैलाई रमाइलो लागिरहेको होला। जस्तो जे लागे पनि आफ्नो ठाउँमा भएर दसैँ राम्रैसँग मनाउनुहोस् तपाईँहरूले पनि। अनि म चाहिँ आइपुगेको छु धेरै वर्षपछि मेरो प्यारो खोटाङ। अनि देख्न सक्नुहुन्छ साथीहरू, आज बिहानैको भ्यू चाहिँ यस्तो छ। जस अब हाम्रो अलिकति लेक पर्छ, त्यो भएको कारणले चाहिँ यस्तो छ। मैले आज एक बिहानै भिडियो स्टार्ट गरेको छु होइन। मैले आज म अलिक ढिलो ढिलो उठेको नि त, हिजो आइपुगेको, अलिकति गल्लिएको छ। अनि त्यो भएकोले हाम्रो मुनि के के गर्दैछन् भनेर मैले स्टार्ट गरिदिइसकेको छु मेरो भ्लग। हेलो बाबु,
सातु बनाउनुहुन्छ अनि ल धन्यवाद। घरको फेरि युट्युबमा लाग्यो त।
के हो यता फेरि,
यो त मेरो कान्छी बहिनी युट्युबर हो यो।
यता फेरि मेरो ल घरको काइला दाई भनेर कतिलाई,
ए म बुढो मान्छे हो, सबैभन्दा छोरा खाल मध्येमा 5 भाइ हो। अब म बुढो, मेरो जेठा दाई माइला दाईसँग हिँड्दा मलाई दाई भन्छ, तर
तर अहिले त अलिक मोटाउनु भएछ, त्यस्तो देखिनु होइन।
के मोटाउने।
कतिलाई मैले कुरा गरिरहन्थेँ नि, उहाँ हो। अनि यता हाम्रो आमा हुनुहुन्छ, हाम्रो आमालाई नि मैले
ल ए मकै गाउँघरमा ए सातु सातु सातु
मेरो कान्छी छोरीलाई धन्यवाद।
मकैको यो मकै भोटमासको चाहिँ सातु बनाउनु हुने रे। अनि त्यसपछि अनि
जाँडको बदली बाउले खान्छ अरे, अनि जाँडको बदली बाउले यो त खान्छ त अहिले।
जाँड ए मकै ल ठिक छ।
जाँड खाँदैन, खान्छौ भन्दा पनि खान्न भन्छ।
यता त अब कतिले चिन्नुहुन्छ चेतनाजी, नभन्नु।
घरमा चाहिँ गाउँघरमा चाहिँ खान्छ अरे अलिअलि।
यता छ सेलरोटी। अनि अब त्यो मकै भुटेको भएर के भनिदिनु ल,
थ्याप्लो
कतिलाई त नाम थाहा छैन होला। तर यो चाहिँ साथीहरू अब यो आगोदेखि चाहिँ अलिकति डराउनु पर्छ किनकि राप आउँछ होइन।
डढिसक्यो होला।
अनि यसको नाम के भन्छ आमा? खटेरो।
खरेटो खटेरो हुन्छ, खरेटो
ए के अरे खरेटो, खरेटो। यसरी भुटुमै हामी चाहिँ साथीहरू गाउँमा हुनेहरूलाई त थाहा होला, तर मलाई चलाउनु यसरी नै होला।
बिस्तारै चलाउनुपर्छ, बिस्तारै चलाउनुपर्छ अरे कङ्ला हुन्छ।
ओ डुलो पर्ला है बिचरा हल्नु गरेर
अनि लु चलाउनु
हातमा मुछेको लाग्यो होला हेर खरेटो बेला।
होइन। यो चाहिँ किटली पानी तताउने।
तैँले यो घर बनाउँदाखेरि किनिस् त हो यो किटली त
ए हो, त्यो थाहा भएन।
तेलमा कि कहाँबाट ल्याएको?
बिक्तेलबाट ल्याएको।
पहिला त हाम्रो दाईको पेन्सन थाप्नु जाँदाखेरि जहिले मलाई लग्नुहुन्थ्यो थाहा छ के, दसैँ तिहारमा, मतलब हो के पेटी स्यालेरी थाप्दा हो।
दसैँ भने स्यालेरी तलब 4 महिनामा आउँथ्यो, त्यो बेला त 5 महिनामा आउँथ्यो।
अनि के किन्छस् किन भन्नुहुन्थ्यो। अनि कम्ती खुसी हुन्थ्यो त्यतिखेर। एउटा याद छ 400को सुरल किनेको छु, अनि अरू किनेको त्यो चाहिँ याद छ प्राइस है।
थाहा छैन मलाई बिर्सेँ
तपाईँ बिर्सिनु भयो होला, हामी बच्चै थियौँ।
त्यो बेलाको दुःख। त्यो बेला तलब कति हुन्थ्यो भने मेरो 11 के अरे 10,100 प्लस 1000 गरेर 11,110 रुपियाँ हुन्थ्यो।
कतिलाई मैले तपाईँहरूलाई भनेको पनि छु मेरो बच्चादेखिको र उहीँ हो कति कुराहरूमा उहाँ र मेरोको
बुढो घर बुढोमा
आवश्यकता पुरा गर्ने।
आवश्यकता पुरा गर्ने र हाम्रो दाइको इच्छा मैले पुरा गर्न नसक्ने। सरकारी जागिर खुवाउँछु भन्ने ठुलो ठुलो रहर भएको थियो, लोकसेवा धेरै पढायो।
म
5 भाइमा 4 भाइ विदेश अनि एक भाइ पनि बसेन भने त आमा बाबु त ठुटाठुटी भइजान्छ त अनि।
यस हाम्रो दाइको चाहिँ यही स्कुलमै
त्यही भएर साथी हो, धेरैजना छोराछोरी पाउनु, एउटा मात्रै नपाउनु, एउटालाई त छोडिहाल्छ।
तपाईँको पनि गाउँमा यतै त्यो ऊ भएर हो, हाम्रो दाइ यतै रहनुभएको, नत्र कहाँ पुगिसक्नुहुन्थ्यो होला।
ऊ त्यहाँ त्यो सेल
अब
खुल्ची मिल्ची गरिसकेको छ।
आई तपाईँ त बाटोमा बनाउने भने होइन?
दाइले चाहिँ यहाँनिर घरलाई
गहना हौ के गरेको?
के हाल्नु ल, water colour
Water colour,
white
चुना हो के भन्नुभएको त अनि तपाईँले? चुना पहिला त हामी त कमेरो माटो बेगु गरिन्थ्यो, आजभोलि चाहिँ यस्तो
white colour. गाउँघरमा यस्तै हो, माटो घर हुन्छ, तातो हुन्छ। तर सहरमा सिमेन्टको प्लास्टर र ढलान हुन्छ, गाउँघरमा माटोले बनेको हुन्छ, तातो हुन्छ है।
सबैको यस्तै त नि गाउँघरमा। ल के अरे नछेपिने, जे होस् कलर नलगाइने।
हजुर
हाम्रो घर चाहिँ यो।
बहिनी,
अनि यता अनि हाम्रो राइटोल चाहिँ भरे माथिबाट देखाउँछु ल, यहाँ सबै देखिएन छ।
राइटोल त निकाल्नुलाई ऊ त्यो घनशिलाहरूको घरदेखि ऊ त्यो डाँडामा जानुपर्छ।
भरे म देखाउँछु ल माथि गएर। पहिलाको मेरो रुम ऊ त्यो थियो। हजुर दाइ
कि यति बेला गएर निकाल्नुपर्छ?
हो, अहिले त नडुल्नु होला, बिहान बिहान के खोज्दैछ त्यो केटी भन्छ होला मलाई।
ए त्यहाँबाट जानु के भयो, यहाँबाट जानु, त्यहाँबाट त्यस्तो जानु।
म पनि छेप्ने छु आज, छेप्ने होइन लगाउने छु कलर। साथीहरू दसैँ आयो, खाउला पिउला, हामी त्यति मायाले चलाउँदैछ। अनि जे होस् भाउजूहरूले भ्याइ नभए भए पनि जे होस् घरलाई चाहिँ फुलले राम्रो सजाइराख्नु भएको रहेछ। ए भाउजू नमस्कार, मलाई चस्मा लगाएको छुइनँ कि, अनि तलको फेरि ऊ जस्तै देख्छु, के अरे किरणको आमा जस्तै। सन्चै हुनुहुन्छ? ए नमस्ते मेरो भदाई, चक्लेट they न चक्लेट लाउनुहोस् ल, खानुहोस् ल, पर्दैन हौ वा ल। भाउजू यो फुल त कस्तो राम्रो हुन्छ नि यो। यता यो चाहिँ किन यस्तोमा रोप्नु भएको? यो चाहिँ
कान्छी मलाई त्यो रातो प्लास्टिकको
यो त उहाँ किन्नु त महँगोमा पर्छ त, यो त उहाँ किन्दा त महँगोमा पर्छ त यो। यहाँ गोदावरी फुल्नु लगाएको रहेछ। उयो माथिको पनि राम्रो फुलिरहेको रहेछ। तिमीहरूले होमवर्क गर्यो? बच्चाहरू चाहिँ सब होमवर्क गर्नको लागि लागेको छ। मेरो छोरा चाहिँ डन भएर फेरि हिँड्न पनि जान्दैन है।
म चाहिँ सक्छु।
सक्छौ? अनि खै त हिँडाइ त्यही हो, कपाल काट्न भेटिएन, त्यत्तिकै आइयो। ल साथीहरू हेर्दै आउनु होला है त, म पनि लगाउने छु कलर आज। ओहो हाम्रो पापा चाहिँ फेरि आइपुग्नु भएछ। अब कहाँ जानुभएको हौ? यहाँ त्यहीँ बस्नु न। अब यस्तै हो, हाम्रो पापा चाहिँ यहाँ घाँस लगाएर आइसक्नु भएछ। घाँस पनि काट्नुभयो?
काट्यो नि
ए काँक्रा काँक्रा खानुहुन्छ भने चाहिँ म लिएर आउँछु नि फेरि। कति धेरै फलेको रहेछ हौ। घाँसपात गरेर आइसक्नुभयो हाम्रोमा।
जुगाले खाएर
आबुई जुगा हुन्छ अहिले पनि,
कहाँबाट जानु?
भित्र बिच कोठाको ढोक्रो माथि छ,
पहिला धुएर जानु भित्र।
यी नाति लैजा।
त्यहाँ बाहिर नै त्योसँग लाइन नै राखेर मैना पनि भित्रै छ।
है कत्रो
ऊ कलर गर्नु भएको छ नि, कलर होइन,
मेरो छोरालाई पनि यहाँ कलर लगाउँदैछ दिक्कुसँग चाहिँ।
ल कलर गरेर जस्तै ए यता यता त्यता फिनिस यता ए यो सेम ऊ हो क्या कलर है बित्तामा ल
ऊ त यस्तो गर्नु खुब मन पराउने पायो। ल है, त्यो चाहिँ के गरेको त्यो चाहिँ दाइ?
कलर गरेको।
यो के यो पनि कलरै हो तपाईँले गरे जस्तो?
कलर त हो त, गर्नुहोस् भन्छ गर्नुहोस्, केही हुँदैन, सिक्ने हो।
गर्न खोज्दैछु।
त्यो हामीले कि बुकमा गर्छौँ नि कलर, त्यस्तै हो क्या।
मकै चाहिँ यसरी राखिन्छ हामीले, यसरी राख्दाखेरि चाहिँ पछिसम्म रहन्छ होइन त दाइ?
चैत वैशाख सामान
चैत वैशाखसम्म केहीले खाँदैन नि होइन कि के हो?
खाँदैन। गुड गुड, स्याबास।
कुहिरो लागिरहन्छ है फेरि हाम्रोतिर चाहिँ यस्तो पानी पऱ्यो भने त झन् केही पनि देखिँदैन। पहिला चाहिँ सेतो माटो कमेरो हुन्थ्यो, तर लाग्दो रहेछ त होइन त दाइ, माटै जस्तै हो।
चुना हो नि त।
ए हाम्रो चेतनाले यता चाहिँ सफा गर्दैछ आज। अब हाम्रो घरलाई आज कति राम्रो पार्छौँ। अनि कोही पनि छैनन् दाजुभाइहरू, ल है तपाईँहरूले हेर्दै हुनुहुन्छ भने तपाईँहरूको
गाउँघर
जन्मेको गाउँको घरलाई चाहिँ म आएर म पनि
जन्मेको घर यही हो,
घर अर्को बन्यो, यही हो भन्नु न।
यही त हो त, यही हो हुर्क्यो नि। अब भनौँ न, अब त्यहाँ थियो भने यो भयो पहिला, अनि यता भयो, अनि त्यहाँदेखि जन्मेको घरै यति दुइटै घर हो। हुर्के
गाउँ के अरे सहरमा जति बिल्डिङ भए पनि आफ्नो गाउँघरको घर राम्रो हुन्छ है जेठा दाइ, होइन सबै माइला दाइ सैला दाइ सबै।
हुर्काइयो बढाइयो।
हाम्रो चाहिँ फेरि दाइहरू 5 जना हो, उहाँ दाइ त काइला हो। अघि जोस यहाँसम्म मेरो भिडियो हेर्दै आइपुग्नु भएको छ भने त थाहा भइहाल्नु भयो होइन। अनि त्यसपछि हाम्रो
दाउरे आमाले भए पनि दुःख गरेर टाउको टाउको बोकेर भए पनि हात खुट्टा भाँचिदिएको छैन।
हाम्रो आमा यस्तो भए तापनि फेरि हाम्रो आमासँग बल चाहिँ अझ मभन्दा पनि धेरै छ है भन्छु।
हात खुट्टा सकली सकली छ, कमाइ धमाइ गरेर जिउ पाल्ने छोराहरू परदेश गएको छ, जिउ पालिराखेको छ।
अब
छोरी यही हो, कान्छी छोरी एकदम
के छु
के जति
घाउमा छुच्चो छैन आमा, फेरि छुच्चो भन्दै हुनुहुन्छ फेरि
एकदम भाग्यमानी छ, ज्वाइँ भाग्यमानी पायो, छोरी पनि भाग्यमानी, ज्वाइँ पनि भाग्यमानी।
छुच्चो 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 छैन। ल भन्नु न ल, उज्यालोमा अलिक लाइट आउँछ।
अनि मलाई खुसी लाग्छ, खुसी छ,
छुच्चो भएर त यो है, छुच्चो चाहिँ फेरि मैले ठुलो भइदिएसम्म उहाँ दाइसँगै है हामी जुझ्ने।
भाग्यमानी छ, मलाई खुसी
मलाई जितिहाल्ने, रुएर हुन्छ कि चिमटेर हुन्छ कि कुटेर हुन्छ कि
भाउजू जित्दैन मैले।
नलीको झाटारोले हुन्छ कि।
टिक्के लेखे भनेर के मलाई त ढुक्कै रहन्छ।
हाम्रो दाइको नाम चाहिँ टिकाराम राई हो। अनि मैले चाहिँ टिक्का राम हो नि त। अनि त्यसपछि टिके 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 भन्दै टिके लेखेँ।
जित्नै पर्ने म छोडिदिन्छु।
पछिसम्म जित्नै पर्ने मलाई अझै पनि थाहा छ।
अहिले पनि मलाई धेरै त्यो हुँदा म जबर नगर्ने मान्छे हो जोसँग।
दाजुभाइ मध्येमा अलिकति सहनु सक्ने क्षमता तपाईँमै होला
हो
भनेर हाम्रो फ्यामिलीले भन्ने सबै उहाँ दाइलाई नै हो। हाम्रो भाउजूहरू चाहिँ फेरि रातोमा त गोल्दै हुनुहुन्छ। माटो कि भाउजू यो चुना?
यो माटो यो चाहिँ उता उमा हाल्ने।
ए
अब यो कोठा कोठामा गरेर लाउनु त।
यता चाहिँ टिकाराम सरको मिसेस हुनुहुन्छ। अब यता टिकाराम सर अनि होइन यहाँ भइरहेको छ,
गयो जस्तो छ तिम्रो लगेको गयो जस्तो छ।
यहाँ भइरहेको छ हौ, भइरहेको छ।
ए ल यो एकदम
यता नआउने, यो रातो लागेपछि त जानु।
तर मैले तपाईँको बारे धेरैजनालाई भनेको छु दाइ, किन हामी अहिलेसम्म गाउँमा रहिराखेको छौँ अनि त्यसपछि के
हो राम्रो।
आमा मेरो पन्जा तपाईँ लिनुभयो।
अरे आमा बाउ किन टाढो बस्नु मानिरहेको छैन?
आमा मेरो पन्जा तपाईँ लिनुभयो।
होइन तिम्रो पन्जा माथि छ अरे, दिको कहाँनिर छ?
ऊ उतापट्टि जानु त, उता डिलमा सुरमा छ
जाऊ
ए त्यो त फोहोर भइसकेको छ नि त,
होइन के हुन्छ पर
त्यो पनि हुन्छ।
त्यस्तै हाल्नु नि माथि जानु त माथि।
घाम लाग्यो,
देखेन मैले।
घाम लाग्यो चेतना मेरो जुत्ता त। अनि अब म पनि गर्ने छु नि फेरि, भिडियो मात्रै गर्ने होइन फेरि। अहिले देख्न सक्नुहुन्छ सेतै रातै। अब हाम्रो आमाले चाहिँ के के निकाल्यो त?
यहाँ हेर नि त, यी यो पोहोर ल्याएको यो चुना हो के, यो पोहोर ल्याएको चुना के आनन्दै छ यी रातो चाहिँ।
के हो आमा यो? ए त्यति माया मेरो जुत्ता सुकाइहाल्नु पऱ्यो घाममा।
साइली यहाँ हेर नि, यी दुई खालको हरियो र
पटुकी कसेर मुसु मुसु गर्दै अब लोकल केरा साथीहरू कति धेरै चाहिँ हो त पापा, बेच्नु लैजाऊ, बेच्नु लैजाऊ।
आनन्द छ। यी
यो पनि पाएको होला कि क्या हो?
गाउँमा चाहिँ केरा यसरी पकाउँछ है साथीहरू रहेछ। कसको, हाम्रै हो कि अरूको?
हाम्रै हो।
कहाँ छ पापा केराको बोट?
तल बाट ल्याएको बाफ आउँदो रहेछ।
सबै भइसकेको छ त
यो सबै पाकेको छ। अब नसक्नु यो।
बिचरा। हे गाइड्सहरू, हामी चाहिँ अब यहाँनिर
अपरेसन स्टार्ट होला।
घरको अपरेसन स्टार्ट गर्नको लागि चाहिँ हामीले यहाँ ग्लोभ्स लगाउँदैछौँ।
ड्रेस चाहिँ यस्तो छ।
आज म चेतनाको घर पोत्दैछु।
पोहोरको चुना के चुना
यो सबै रुममा
अमितलाई अस्ति
ड्रेस पनि चेन्ज भइसकेको छ मेरो। यो अलिअलि यो चाहिँ के गर्ने? टिकटक नै बनाउनु भएको? आधी सकिसक्नु भएको दाइ?
माछा तलपट्टि पो गएको छ नि क्या।
गाइस ए
त्यो त लगाइसक्यो।
अनि के हो यस्तो छ त यो?
त्यो भएर सुत्दै गएपछि
अनि तल रातो चाहिँ भिजाइस् के?
रातो त्यहाँनिर
यहाँ छ, यो पनि लिप्नुपर्छ। ए यस्तो पनि
रातो र
आऊ। हाम्रो घरको चाहिँ आधीभन्दा धेरै चाहिँ बाहिरै हुनुहुन्छ, भए पनि हाम्रो के
बाबाआमाले चाहिँ घर छोडेको छैन राङचुङको भन्न।
चेतना चेतना त्यो चाहिँ म लाउँछु। हाफ खान्छ भनेको होइन, मेरो यहाँ पल परेछ नि त, यो चुना खान्छ भनेको होइन।
यो त माथि माथि हो, माथि माथि यहाँनिर त धेरै
खोइ सधैँ त अब त्यस्तो नलाई गर्थे, यसपालि मात्रै ल्याएको देख्दैछु म,
हौ, केही नि हुँदैन हौ।
अरू बेला त त्यत्तिकै गर्थे।
ल गाइसहरू, मैले पनि स्टार्ट हानिसकेको छु यहाँनिर। ए रिलमा पनि बनाउनु पर्ने, तर भएन यसले त दाइ, तालोले त भएन।
हलुका गर्नुपर्छ।
अहिले सुकेपछि पो लाग्छ कहाँ, अहिले लाउनु साथ सेतो खोजेर आउँछ।
बिस्तारी ओइ ओइ बिस्तारो स्याल स्याल भित्रै अनि
बाबा व्हाइट व्हाइट न, अब रेड भइसकेपछि।
ओ धारामा जाऊ, धारा
दसैँ आयो बुढीमा बसी आहुला भाँची। बनाउनु पर्छ अहिले दाइ तपाईँहरू म हामी सबैजना सेतै भइसकेपछि पिँढीमा बसी आहुला भाँची छोराको आउने दिन गन्देखि भन्छ।
ए दसैँ आएन भन न यो
छ्याप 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 हो त्यो कालोमा।
हामी दसैँ नमाने पनि घरलाई त राम्रो बनाउनु पर्छ।
दसैँ मान्नु मानेको,
आमा ऊ त्यहाँ भन्नु न, ऊ यहाँनिर आएर हामीले पोहोरदेखि मान्नु छोडेको भन्नु न, म एडिटमा मिलाउँछु।
दसैँ मानेको टिका मात्रै नलाएको, दसैँ मानेको।
मर्छु।
अब सबै सपिङ गरेपछि दसैँ मानेको, टिका नलाएको,
खाएपछि
हाम्रो आमा सपिङ पो
दसैँको सामानहरू सबै जोडाएर खाएको। टाढो टाढो परदेशी छोरी बुहारी नाति नातेना आयो, काठमाडौँको चाहिँ बाहिर विदेशको चाहिँ आउनु सकेन।
म विदेशदेखि आइपुगेँ र म चाहिँ घुम्न मात्रै गएको नि त साथीहरू, भेटै भएको होइन।
ओए अब के भन्नु जान्दिनँ है म त।
आफै गीत गाउँदै टाउ निधारमा टिका भन्दै आफै हातमा लाउँदै
छोरा तिमीलाई मजा छ? हजुर। अब यसरी नै होला साथीहरू, मैले त फर्स्ट टाइम गर्दैछु यसो गरेको चाहिँ।
छोराको आउने दिन गन्दैछ
त्यो रातोमा जोगाउनु चाहिँ पर्थ्यो नि
पर्छ कसो
मालुम न हे।
मलाई ब्रस भएन क्या मेन।
ल
ल
ब्रस।
आज हामी सब काम सक्छौँ।
ए ए ल सक सक्नु।
भरे लाग्छ अरे यो।
ए अँ यस्तोमा लाग्नु पर्छ, छ्याप छ्याप यसरी गर्नुपर्छ।
ए
छ्याप छ्याप यतातिर लागेको छैन, यिनीहरू सिद्धिएको हो, यो भित्र लागेकै छैन, छैन, लागेकै छैन।
छोराको आउने दिन चल्दैछ अब। ल यहाँनिर चाहिँ चुना
तर एउटा
रन्जितलाई रङ लाउँछ अरे, तिमीले जाऊ न।
स्वाट्टे पुरा के हो, स्केलले नापे जस्तै छ त भाउजू, स्केलले नापे जस्तै छ त नि यो त।
म त अलिक
कस्तो राम्रो देखेको छ हौ, टिकटकहरू बनाउनु न तपाईँहरूले।
स्केल गरेर
सलाह गरे बहिनी त
ए
के बनाउनु रे,
टेन्सन गरेर 10 बजीसम्म बस्छ।
टिकटक
अनि यहाँ लिप्नु चाहिँ के त बनाउनु?
खै क्यामेरा ल्याउनु त, म गरिदिन्छु तपाईँको।
नानी भन न
मेरो।
मैले चाहिँ आजको काम पुरै चिटिक्क घरलाई पनि लोतपोत गरिसकेँ साथीहरू, अनि थकित भएर बसिरहेको छु। मैले चाहिँ धेरै गरिनँ है फेरि, यसो अलिअलि भिडियो गरेँ, अनि त्यसपछि अलिअलि पुछपाछ गरेँ होइन। अनि त्यसपछि रात पो परिसकेछ, 5 बज्न लागेछ क्या बाबा। म चाहिँ पुरै हाम्रो गाउँ घुमेर होइन
बनाउने भन्थ्यो।
मौरी त्यो गर्ने त छैन त्यहाँ, कान्छीले त्यो पनि लाग्यो क्या।
भ्याइँदैन। अब खाना उतातिर हो भने,
त्यो गर्ने त त्यहाँ थुपारिरहेको थियो त।
खानातिर उतातिर हो भने चाहिँ म
अनि
होइन, त्यो अर्को यस्तो जोड्नु न
घुम्न जान्छु। अर्को त थिएन, काइला थिएन, दाइले हेरिराख्नु भएको थियो। अनि पापा हाम्रो किवी फलेको छैन यसपालि?
फलेको
किवी फलेको छ, जाऊँ न तपाईँ र म हेर्नलाई किवी बारी।
बाउ घाँस लाउनु जान्छ नि अब।
ए जानु जानु, त्यसो भएदेखि
जान्छ नि हेर्छु
म जान्छु। तपाईँहरूलाई म हाम्रो पापाले रोप्नु भएको किवी पनि देखाउनेछु।
ले चाल्नु जाउँ।
मेरो चाहिँ चस्मा भएको छ हिजो अस्ति कोरियाबाट आउँदाखेरि आउने दिन गाडीमा छुटेको खोटाङ, काठमाडौँदेखि खोटाङ आउँदाखेरि चाहिँ ठ्याक्क सुमोमा उ भइदियो क्या बाबा, क्र्याक्कै हो। अब बनाङ जानुपर्छ,
के
जानु किवी हेर्नको लागि। ल म मोबाइल पनि ल्याउँछु। पापाले चाहिँ मलाई पापाको किवी बारी देखाउनको लागि लाग्दै हुनुहुन्छ।
यो राजेको जफल,
हजुर
राजेको जफलको
मैले निकालेको आमा यहाँ छ है।
त्यो लाउनु तिमीले त्यो कप्ता बराम्बो।
लास्ट खप्छ त्यो त फेरि। ल देखिन ब्याकबाट हाम्रो चाहिँ लगभग एउटै खाले छ है घरहरू सायद। यहाँ म देखाइदिन्छु है। लो अहिले चाहिँ राम्रो भयो घर पनि यस्तो छ। अनि त्यसपछि देख्न सक्नुहुन्छ यहाँ टक्क फेरि, अनि फेरि यहाँनिर एउटा घर छ, तर परसम्म म ब्लग गर्दै अनि चाहिँ पक्नु है पापा। अनि त्यहाँ हुँदैदेखि यता, त्यसपछि यो चाहिँ हाम्रो समाजको चाहिँ एउटा भवन हो। भवन कस्तो भवन भन्नुहुन्छ भने अब उता काठमाडौँतिर जस्तो पार्टी प्यालेन्स हुन्छ नि, अब त्यस्तै जस्तै एउटा कार्यहरू हुँदाखेरि चाहिँ हाम्रो पहिला बाहिर अब गाउँघरमा त हाम्रो त्यही त हो होइन, गाउँमा जन्मिने गाउँमा हुर्किनेहरूलाई त थाहा छ, बारीको पाटामा बिहे कार्य हुँदा त्यस्तो गरिन्थ्यो भने हाम्रो यहाँ राइटोलमा चाहिँ हामी सबै हाम्रो समाजहरू मिलेर हुन्छ नि, अब सक्नेहरूले जति साथ सहयोग गरेर चाहिँ यो भवन बनेको छ। सबै यहीँनिर हुन्छ हाम्रो टोलभरिको। त्यस्तो छ, जस रमाइलो हुन्छ। तर म आएको बेला चाहिँ भएन, कसैको पनि भोज खान पाइनँ। जे होस् अहिलेको पालि आउँदाखेरि त, अब पहिला त खान पाइएको थियो होइन। हजुर बाबु, यहाँ चाहिँ हाम्रो एकजना बुढी हुनुहुन्छ, एकजना मात्रै हुनुहुन्छ नाना। उहाँको चाहिँ पहिलाको जस्तै नै छ होइन। हाम्रो राइटोल चाहिँ यस्तो भइसकेको छ। अनि उहाँदेखि उता पनि हाम्रो टोल बस्तीहरू बाक्लो छ साथीहरू। कसैको गाउँघर त अब प्राय कसैको होइन, धेरै जसोको गाउँहरू त अब घारी होइन बसाइ सरेर त्यस्तो भइसकेको छ भने हाम्रो पनि केही समय त्यस्तो भइसकेको थियो। र आफ्नो टोललाई चाहिँ त्यस्तो नबनाऊँ भनेर चाहिँ प्रायः जसो आउन बेबी सबैजनाले चाहिँ हामीले हाम्रो एउटा यो जन्मेको ठाउँलाई चाहिँ अहिलेसम्म चाहिँ राम्रै बनाएर राखिसक्नु भएको छ। मेरा दाइ भाइहरूले आउन यहाँ यो बाबुले खुसी लाग्छ। हामी कहिलेकाहीँ आउँदाखेरि आफ्नो टोल आफ्नो जन्मेको ठाउँ यस्तो देख्दाखेरि एकदमै खुसी लाग्छ। अनि यो चाहिँ हाम्रो पापाको किबी बारी। पहिला त ठुल्ठुलो देख्थ्यो त पापा, म आएकै साल चाहिँ यस्तो किन हुनुपर्ने?
यो त ठुल्ठुलो हुन्छ यो काट्नु
किबी
किटी यता
किबी उतातिर त कति महँगो हुन्छ नि, यतातिर चाहिँ देखिनँ है मैले भाउ। केही पाउनुभयो त्यस्तो कि कति बेचिसक्नुभयो कि बेच्नु भएन?
के त बेच्छ, बेचेको छैन। यो अब पाकेको छोडेको,
आमा ल्याइदिएर जसको होइन, ऊ तपाईँले ल्याइदिएको होइन,
यो अब यसमा जन्म लगाउनु
ए हस् हस् हस्।
ऊ गर मलाई
ठुल्ठुलो उतापट्टि
के अरे पापा?
यो सानो खालको यो चाहिँ मिठो हुन्छ।
ल्याइदिएको
अनि उ त्यो उतापट्टिको त्यो ठुलो खालको त्यो चाहिँ मिठो हुँदैन कि त्यो यता
ए ठुलो चाहिँ पापा यहाँ सर्प त हुँदैन नि, सर्प त हुँदैन नि
हुँदैन।
मलाई भाइ ल्याइदिएको।
बाबु, तिमी उतै बस ल। यो चाहिँ पहिला हाम्रो बारी थियो, अब कति बारीहरू चाहिँ
यता ओछानी भयो
यता अब धेरै छ। अनि कति बारीहरू चाहिँ अब बाबाआमा मात्रै हुनुहुन्छ नि त, किबी स्नेकहरू हुनसक्छ न हौ।
के छ आमा, के छ?
अनि सबै अब छोराछोरी बाहिर होइन, बाबुआमाले गर्नु सक्दैन नि त। अनि जस हुँदो फलफुलहरू चाहिँ हाम्रो पापाले यसरी लगाउनु भएको छ। अनि ऊ परतिरको बारीहरूमा चाहिँ अलैँची लगाउनु भएको छ। हाम्रो पापाले अलैँची कति बेचिसक्नु भएको होला, मलाई दिनुभएको छैन, मलाई दिनुपर्छ पापा। यसपालि बेच्नुभयो कि भएन? यस किबी फलेको छ थुप्रो।
माथि ऊ लक्क राखेको छ, ए ऊ पछाडि लक्क। यो चाहिँ ठुलो खालको, यो पात ठुलो फल्छ।
यो यिनीहरू यी ठुलो खालको
यता चाहिँ ठुलो खाले।
यो पापा ऊ त्यो बिरुवा लगाएको यसपालि।
ऊ यो माथिसम्म छ नि त यस्तो चाहिँ।
यो यसपालि सबै काट्ने, यो यिनीहरू
ए यो चाहिँ ठुलो खाले पापा।
यो चाहिँ ठुलो यो बापा।
ए अँ यता चाहिँ अलिक ठुलो रहेछ। अब यो खाने बेला भयो होइन?
अब भयो, अब जाँदाखेरि अनि टिकट लाने। अब यिनीहरू अब
किबी लिएर आउँछु म काठमाडौँ हुने साथीहरूलाई।
यिनीहरू सबै यसपालि लाग्यो। अनि यसलाई छाट्ने, ऊ त्यो यसमा पोहोर लगाएको, अब त्यसलाई यता छोडिदिने।
हजुर
ऊ माथि छ त्यो ठुलो खालको, अनि त्यसलाई गर्ने माथि यता उँभो छ भने घारी छ, माथि उँभो टक्कै छ, कति छ कति छ माथि।
म नजाने।
तेरो आमाले यता पनि देखेछ। अनि यो उँभो चाहिँ ऊ माथि चाहिँ ऊ भाटे ऊ यहीँबाट देखिन्छ ऊ
ओके, हामी लेकमा चाहिँ साथीहरू यस्तो गम्बुट लगाउँछौँ है, बुट होइन बाबा?
लक्कै छ।
अनि फेरि बाउ छोरीको चाहिँ जहिले पनि हाम्रो चाहिँ यस्तै हुन्छ, फुल लगाउनु सकिँदैन है हामी।
यो हिलोमा
आमालाई त्यही भनिदिन्छु। चिसो छ नि त हाम्रो त अहिले यहाँ, अब कुहिरो लागिरहेको हुन्छ, पानी पर्दाखेरि त कुहिरोले ढाकिरहेको हुन्छ हाम्रो गाउँलाई चाहिँ। हाम्रो गाउँ लेक पर्छ, अब कसैको औल कसैको लेक भन्छ नि त, हाम्रो चाहिँ एकदम जाडो हुने ठाउँ।
आऊ नाति, नाति आऊ आऊ।
हजुर आउँदैछु बाबु। त्यस्तो छ साथीहरू। हिँडेको चेतना र म चाहिँ अब चेतनाको उतिर घरतिर, यहाँको कुकुर हो क्या, यहाँ चाहिँ हाम्रो खै कता जानुभएछ हाम्रो मामाहरूले चाहिँ सबैको एकै खाले बनाउनु भएको छ है चेतना। बाटो छ यस्तो, हेर्नुहोस् हामी चाहिँ यसरी नै हिँडेर हुर्केकोहरू हो कि होइन त्यो चाहिँ। हामी चाहिँ तल जाँदैछौँ दाइहरूको स्कुल छेउछाउ।
स्कुलै हो के त्यसो
स्कुलै पुग्नु पर्ने राम्रो कम्ती तल छैन त, त्यत्रो तल पुग्नु, त्यहाँ पुगेपछि मुलुहरू किन नझरेको भन्दाखेरि मकैबारी दराम दराम हरियो काँक्रा कराम कराम।
अहिले को आयो
ए खुसी आएछ भन्छ नि सबैले। अनि यहाँ यस्तो भएछ अहिले त। मलाई सबैले खुसी भन्नुहुन्छ नि त। ए यो त दिनाहरूको पो त साथी त नि, मलाई छेउ भनेको पो रहेछ नि। अलिक छिटो हिँड्न के चाहिँ नाना, निस्किँदाखेरि त कम्ती ऊ हुँदैन त।
म त
हाम्रो घरदेखि उँधो पर्छ है, धेरै तल पर्छ। कोदोबारी झप्पको रहेछ यतातिर त, गोडेर पनि राम्रो पारेको रहेछ। हामी चाहिँ गलेको अवस्था है साथीहरू, यत्रो गाडीबाट हामी झरेको नि त हो। यो चाहिँ हाम्रो दाइहरूको स्कुल हो। अहिले चाहिँ टिक्क पारेछन् यतातिर, पैसा सकेछ खै।
के के हेर्ने
यो चाहिँ स्कुलमा के यस्तो टनेल पस्न पाइन्छ? ए उयो
यो धनकुमार मामाको
ऊ कहाँबाट झर्नु? ओइ आइज न त्यता न, छिटो छिटो जाऊ।
के के हेर्नु त नि यता आउन। ऐना हेरेर
सक्यो।
भात पकाउनु अझै कहाँ रहेछ? हे आज चाहिँ फेरि आज गरेको नि
के गर्यौ त, के गर्यौ त अनि? हामीलाई दुःख दिने हो।
घाँस काटे, 3 भारी काटेको छ, त्यो नङै गयो।
गयो म पनि भारी चाहिँ बोकेँ
कसले काटेको ल्याएर बोके नि।
पापाले।
नयाँ झरेको, नयाँ झरेको
हामीले आज के के गर्यौँ मेरो भ्लगमा
के गर्नुभयो? घर छेप्नुभयो?
के भनेपछि
हाम्रो त दसैँ पछि मात्रै रे घर त।
त्यसैपछि पैसा कति दिन्छ हेरौँ है दिदीबहिनीको।
हामी नाचेको।
अब चेतना र भावना यहाँबाट छुट्टिने भयो। यो चेतनाको चाहिँ माइती तलतिर हो नि त।
बाई बाई।
अनि त्यसपछि अब मैले लिएर गएँ हाम्रो चेतनालाई, जाउँ ल।
ऊ त्यो भाइ को हो? ऊ निर्मलको भाइ कहाँबाट आएको फेरि?
को निर्मलको भाइ?
के खोजेको?
केही पनि खोजेको होइन साथीहरू।
बैरीको मान्छे।
अब हाम्रो चाहिँ बाटो उकालो छ, अनि त्यो भएकोले भावना बाई बाई।
जाए भावना।
Bye bye.
कसो कसो अरे कुरा चाहिँ
ल ल भोलि हामी माउलो जान्छौँ होला, पर्सिको दिन के हुन्छ। उकालो छ साथीहरू, अब म चाहिँ
छिटै पानी पर्यो, छिटो पानी पर्यो।
गएँ उकालो उकालो उकालो। जाऊ जाऊ, तिम्रो ओह्रालो हाम्रो उकालो। हिजो पनि बाबाले पोल्नु भएको, हिजो एउटा भाले, आज एउटा भाले, बसिन्जेल कतिवटा भाले खान्छ थाहा छैन है। यस्तो दुःख त गर्नु पर्थेन, अब के गर्नु। अब हाम्रो चुल्हा पनि छ है फेरि, तर म चाहिँ आगोमै पकाएको खाने भनेर चाहिँ यहाँनिर पुरा दुःख गर्दै हुनुहुन्छ। यता मेरो बाउले पापा, यता हाम्रो हुनुहुन्छ फेरि बाउजू, उहाँले एकदमै मिठो पकाउनुहुन्छ है। म जाने बेलामा पनि एक दिन पकाएर खुवाउँला नि। आया जुगाले खाएँ क्या। पोल्छ है बाबु, पोल्छ फेरि यहाँ पोल्छ बाबु, त्यसो गर्नु हुँदैन।
यता नाति।
हुन्छ, यसरी पोलेर खानुको टेस्ट चाहिँ फेरि एकदमै मिठो हुन्छ साथीहरू।
मिठो
अब यो चाहिँ चट्ट बनाएर हामी खाइन्छ भन्दै आजको हाम्रो भिडियो चाहिँ कस्तो के लाग्यो अनि हाम्रो गाउँ कस्तो के लाग्यो कमेन्ट गर्नु होला है साथीहरू।